दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हाम्रो आन्तरिक र बाह्य शक्तिले कसरी नेपाललाई घेरिरहेको छ त? नेपाली नेताहरू के गरिरहेका छन्? यहाँ लुतिवाङ भन्दै हिँडिरहेका छन्, तर नेपालभित्रको खोक्रो बनाउन लागेको विदेशी दलाल अर्थात् पश्चिमाहरूले कस्तो खेल खेलेका छन् त? आज यस विषयमा हामीले सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। निकै अत्यन्त छ। मतदाता सूचीको नाम दर्ता गरेर अधिकार सुनिश्चित गर्न प्रधानमन्त्रीको आग्रह। उड्डयन प्राधिकरणको भवन काठमाडौँ जिल्ला अदालतलाई दिने निर्णय। नेकपाको बैठकमा 17 बुँदे निर्णय सार्वजनिक। नोटबन्दी मागदेखि पार्टी एकतासम्मको पक्षमा निर्णय। राजनीतिक उद्देश्य प्राप्त गर्न जेनजी विद्रोह असफल, सर्वपक्षीय सरकार गठन गर्नुपर्ने विमलको माग। गण्डकी सरकारले गाडी नकिन्ने, मर्मत गरेर कार्यान्वयन गर्ने अथवा चलाउने। कम्युनिस्टबाट आदर्श किरणको पनि सक्रियता राजनीतिमा पूर्णविराम लागेको छ। जेनजी आन्दोलनमा हत्याको जिम्मेवार ओली र विध्वंस मतियार बालेन भएको खुलासा। जेनजीका केही समूहको माग अनुसार फागुनमै प्रत्यक्ष कार्यकारीको निर्वाचन कति सम्भव? राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट। ओलीको सन्देश, कार्की सरकार असंवैधानिक, चुनाव गराउन सक्दैन। प्रहरीमाथि आक्रमण गरी हतियार लुट्ने र पोसाक लुट्ने गौतम घिसिङ पक्राउ परेका छन् भने अनुसन्धानका लागि 8 दिन म्याद थप गरिएको छ। सबै सिडिओ कार्यालयलाई 11 विषयमा गृह मन्त्रालयको निर्देशन। बानेश्वर भेलामा उठे नयाँ र वैकल्पिक शक्ति जोड्ने 3 विकल्प। गोपालमान श्रेष्ठको प्रस्ताव राज संस्था सहित त्रिपक्षीय संवाद गर्न ढिला नगरौं। प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री नियुक्ति असंवैधानिक भएको भन्दै सर्वोच्चमा 5 रिट दर्ता भएको छ। सम्पादकहरूसँग ओलीले लामै कुरा गरे, पुरानै र दोहोऱ्याएर उही कुरा गरेका छन्। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिन नभुल्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सम्पादकहरूसँग ओली लामै कुरा गरे, तर पुरानै कुरा दोहोऱ्याइरहेको अवस्था थियो। पहिले प्रेससँग खुलेर बोल्न मन पराउने केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बने यता सिंगो कार्यालयभरि भएका प्रेससँग विरलै संवाद गरेका छन्। प्रधानमन्त्री पदमा बहाल रहँदा सम्पादकहरूसँग उनको एउटा पनि संवाद भएन। उनलाई प्रेससँगको जवाबदेहिता हुनु साटो एक्सुलिट भएको पनि उनलाई आरोप लाग्दै आएको छ। सोसल मिडिया इन्फ्लुएन्सरहरू बीच पनि उनले राखेका प्रधानमन्त्री भएर पनि कुनै पनि काम कम्बात नगरेको हुँदा केपी शर्मा ओलीलाई यति बेला निकै घमण्डी र अहंकारीको नेतामा गनिन थालेको छ। जेनजी विद्रोहपछि सत्ताच्युत ओलीले धेरै समयपछि आम सञ्चारका प्रतिनिधिहरूसँग दोहोरो कुराकानी गरेका हुन्। दर्जन बढी सम्पादकले हल छाडेका केही समयपछि त्यही बाँकी सम्पादकहरूलाई अभिवादन गर्दै प्रवेश गरेका ओली र सहभागी बीचको भौतिक दूरी निकै टाढा थियो। उनी सहभागी भन्दा माथिल्लो आसमानमा बसेका थिए, जहाँबाट अन्तरङ्ग संवाद गर्न सम्भव थिएन। प्रेस चौतारीले सम्पादकसँग संवाद भनी ब्यानर टाँगे पनि सम्पादनको साटो अगुवा कार्यकर्ता भेलाको छनक आउने खालको औपचारिक सेटिङ गरेको देख्न सकिन्थ्यो। त्यहाँ ओलीले दोहोरो खुलम्बा र संवाद गर्न चाहेको पनि देखिएन। ओली तानाशाही भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट बुझिएको छ। दुई चरणमा गरी झन्डै 2 घण्टा बोलेका ओलीले मध्यभरको जम्मा एउटा नयाँ सूचना दिए। सुशीला कार्की प्रधानमन्त्री नबन्दासम्म मेरो मोबाइल सिम कार्डसम्म राख्ने अवस्था थिएन। उनले भने सरकारको लक्ष्य चुनाव भन्दा पनि आफूलाई जसरी हुन्छ थुन्ने र आफूलाई कुट्ने रणनीति बनाएको भन्दै उनले उल्टो आरोप लगाएका छन्। ओलीले तत्कालीन प्रधानमन्त्री भएका कारण आफ्नो घर जलाए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिमाथि आक्रमणको कारण के थियो भनी प्रश्न तेर्साएका थिए। सरकारले विधिको शासन राख्न नसकेको भन्दै चुनावको साटो प्रतिनिधि सभा पुनर्स्थापना मार्फत फर्काउन सक्ने आकलन गरेका छन्। बाँकी विश्लेषण दाबीहरू सहित लामो मन्तव्य दिए पूर्व प्रधानमन्त्री ओलीले। ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अरू केही नेताको उमेर जाँच्दै आफू अझै कार्यकारी पदमा सक्रिय हुने दावी गरेका छन्। जेनजी विद्रोहको बेला प्रधानमन्त्री रहेका ओलीसहित तीन दलका शीर्ष नेता असफल भइसकेकाले अब कार्यकारी जिम्मेवारी छाड्नुपर्ने दबाव तिनकै दलको समेत भित्र र बाहिरबाट आउन थालेको छ। तर ओलीले सम्पादनले भनेमा भरमा छोड्ने र स्ट्याटसको भरमा छोड्ने, फेसबुकमा लेख्दैमा छोड्ने होइन, म आफ्नो मर्जीले छोड्ने भन्दै उनले झन् दम्ब देखाएका छन्। केही सम्पादकले उनी सहितको शीर्ष नेतृत्व लामो समयदेखि पदमा रहे पनि जनताले त्यसको लाभ नलिएको भन्दै अब मार्ग प्रशस्त गर्नुपर्ने, 23 भदौमा राज्यले मचाएको हिंसाको नैतिक दायित्व लिनुपर्ने लगायत प्रश्न तथा धारणा राखेका थिए। तर ओलीले त्यसको ठोस चित्त बुझ्दो जवाब दिएनन्। ओलीले आफू पदमा रहने वा नरहने निर्णय कार्यकर्ता र जनताले गर्ने भन्दै बाँकी सम्पादक वा बुद्धिजीवीको रायतर्फ उदासीन देखिएका थिए। उनले जेनजी आन्दोलनका 3 भाग भएको तर्क गरे। 23 भदौमा प्रहरी ब्यारिकेड र तोडफोड विध्वंस मचियो। त्यसपछि प्रदर्शनको घुसपिट तथा अराजकको बाटो समाएका बारे पनि उनले औँल्याएका छन्। 3 भाग के थिए भन्नेतर्फ लामो व्याख्या भने गरेनन्। ओलीले आफूबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव सिफारिस केही नगरिएको दावी गरे। त्यस्तो प्रमाण भए देखाउन पनि उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। आफ्नो सिङ्गो जीवन सारथी र पारदर्शितामा बितेको भन्दै ओलीले सम्पादकका बारेमा पनि कुनै अंश नराखी छानबिन गर्न र पत्रकार, नेता, कार्यकर्ता सबैलाई छानबिन गर्न आग्रह समेत गरेका छन्। छानबिन मबाटै सुरु गरौँ भन्दै यस्तो बताएका छन्। सबै सिडिओ कार्यालयलाई 11 विषयमा गृह मन्त्रालयले निर्देशन दिएको छ। हो, गृह मन्त्रालयले सबै जिल्ला प्रशासनका कार्यालय, सिडिओ कार्यालयहरूमा 11 फरक विषयहरूमा विभिन्न निर्देशन दिएको छ। शान्ति, सुरक्षा तथा अपराध अनुसन्धान, सुशासन, नियम समन्वय र सार्वजनिक सेवा प्रवाह सहजीकरण, निर्वाचन सुरक्षा लगायतका विषयमा निर्देशन दिएको हो। जेनजी आन्दोलनपछि तत्काल र दीर्घकालीन रूपमा देखा पर्ने सुरक्षा चुनौती पहिचान र विश्लेषण गर्ने, त्यसका लागि सूचना सङ्कलन गर्ने निर्देशन दिएको छ। 7 पेज लामो 11 फरक विषयहरूमा मन्त्रालयले दिएको निर्देशनमा निर्वाचन सुरक्षाको विषयहरू पनि औल्याइएको छ, जहाँ 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि सबै सरकारवालाहरूसँगको समन्वयमा जिल्ला स्तरीय निर्वाचन मैत्री वातावरण बनाउँदै लैजानु पर्ने उल्लेख गरिएको छ। प्रहरीमाथि आक्रमण गरी हतियार लुट्ने गौतम घिसिङ पक्राउ, अनुसन्धान गर्न 8 दिन म्याद थप गरिएको छ। 24 भदौ जेनजी प्रदर्शनका क्रममा प्रहरीमाथि आक्रमण गर्दै हतियार लुटपाट संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा दोलखाका सैलुङ गाउँपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 32 जडीबुटी बस्ने 48 वर्षीय गौतम घिसिङ पक्राउ परेका छन्। घिसिङलाई काठमाडौँ जिल्ला अदालतबाट ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव गर्ने कसुरमा पनि थप 8 दिन म्याद थपी अनुसन्धानमा सघाएको छ भने काठमाडौँ प्रहरी परिषदले सूचना अधिकारी पवन कुमार भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। भट्टराईका अनुसार घिसिङ बैंकिङ कसुर मुद्दामा फरार अभियुक्त हुन्। उनीमाथि 4 असोज 2079 र 10 फागुन 2079मा बैंकिङ कसुर मुद्दामा प्रहरी विरुद्ध गौशालामा मुद्दा दर्ता भएको थियो। जेनजी समूहबीच वैचारिक अस्पष्टता, जस लिन मात्रै होडबाजी लागेको देख्न सकिन्छ। भ्रष्टाचार र व्यथिति विरुद्ध भदौ 23 र 24 गते विद्रोह गरेको जेनजी समूह नै प्रष्ट वैचारिक तथा राजनीतिक उद्देश्य बिन अलपत्र परेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि आक्रोशित र यो समूह सङ्गठित रूपमा विरोध आह्वान गरेको थियो। संसद भवन नयाँ बानेश्वर अगाडि शान्तिपूर्ण प्रदर्शन गरेका युवाहरूमाथि सरकारले निर्मम दमन गर्दा 19 जनाको तत्कालीन निधन भएको थियो। त्यसपछि भोलिपल्ट आक्रोशित भिडले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत देशभरका सार्वजनिक तथा निजी तथा व्यापारिक प्रतिष्ठान आगजनी गरी ध्वस्त पारेको थियो। जेनजीहरूको हत्यापछि मचिएको हिंसा भड्किएपछि 75 जनाको ज्यान गुमेको साथै देशलाई अरबौं क्षति पुगेको थियो। जेनजी विद्रोहका कारण ओली सरकार ढल्यो, नेतृत्वलाई र नेताहरूलाई ज्यान जोगाउनै हम्मे हम्मे परेको थियो। जेनजीकै माग अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। कार्की सरकारले जननिर्वाचित प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि फागुन 21 गते निर्वाचन घोषणा गरेको छ। तर जेनजी समूह बीच नै वैचारिक र राजनीतिक अस्पष्टता छैन, किनभने रोड म्याप नहुँदा उनीहरूको उठाएका एजेन्डा तुइने खतरामा बढ्दै गएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र विवलकले जेनजी विद्रोह राजनीतिक उद्देश्य प्राप्त गर्न असफल भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा नेकपाले गरेको पत्रकार सम्मेलनमा उनले भने, जेनजी विद्रोहले सरकार संसद विघटन गर्न असफल भएको छ। अन्तरिम सरकार गठन भए तर पनि उनीहरूको उठाएका माग पूरा भएनन्। जेनजी समूह बीच नै मतभेद अवस्था छ। यस्तो विद्रोहपछि समस्याको हल हुनु पर्थ्यो, तर त्यस्तो नभई अर्को विद्रोह अराजकता जाने खतरा भएको बताएका छन्। निर्वाचन राज्यको शासकीय स्वरूप, संविधानको पुनर्लेखन लगायतका एजेन्डा पूरा गर्न जेनजी विद्रोह असफल भएको विवलक निष्कर्ष छ। संवैधानिक संशोधन र शासकीय स्वरूपबारे जेनजी पुस्ताले आन्दोलनका क्रममा उठाएका थिए मजदुर र संविधानको धारा 61 मा टेकेर प्रधानमन्त्री कार्कीले संविधान संशोधन अन्तरिम सरकारको कार्यक्षेत्रमा नपर्ने प्रश्न परेपछि उनीहरूको उठाएको माग अलपत्र परेको छ। असोज 9 गते प्रधानमन्त्री कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा भनेकी थिइन्, नेपालको संविधान र शासकीय स्वरूपबारे जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएको विषय वर्तमान सरकारको कार्यक्षेत्रभन्दा बाहिर रहेको विषय हो। त्यसबेला जेनजीको विद्रोहले राज्य सत्तालाई घुँडा टेकाउन सफल भए पनि वैचारिक अस्पष्टता, आपसमा बेमेलका कारण पनि नयाँ नयाँ जेनजी समूहहरूको दबावमा कार्की सरकार परेको देखिन्छ। फागुनमा हुने निर्वाचनमा जाने सवालमा समेत जेनजी समूह बीच मतभेद देखिन थालेको छ। विद्रोहपछि संविधान संशोधन र अन्तरिम सरकार गठनको माग जेनजीले उठाएको भए तापनि आएका हामी नेपालका नेता सुदन गुरुङले संविधान संशोधन पक्षमा वकालत गर्दै आएका छन्। संविधान खारेज गर्ने पक्षमा नदेखिएका उनले समूहको संशोधन कसरी गर्ने भन्नेमा 1.5 महिनासम्म प्रष्ट खाका दिन सकेका छैनन्। आगामी रोडम्यापबारे गुरुङको समूह वृत्तिधाम जस्तो देखिन थालेको छ। अर्को समूहका नेता मिराज ढुङ्गानाले वैचारिक अस्पष्टता अन्त्य गरी संगठन रूपमा दबाव सिर्जना गर्न उद्देश्य दल दर्ता गर्ने घोषणा गरेका छन्। शनिबार पत्रकार सम्मेलन गरी उनले दल खोले पनि आफ्नो बटन लाइन पूरा नभएसम्म निर्वाचनमा भाग नलिने प्रश्न पारेका छन्। बटन लाइन पूरा नभएसम्म हामी चुनावमा जाने तयारीमा छैनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो प्रमुख मुद्दा हो, यस बिना कतै पनि जाने छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्नु होइन, सङ्गठित भएर अघि बढ्नका लागि पनि हो, उनले बताएका छन्। ढुङ्गानाले आधिकारिक हुनका लागि भिड मात्र पर्याप्त नहुने भन्दै देश विकासका लागि एनजीओ वा राजनीतिक दल खोल्नुपर्ने बताएका छन्। एनजीओ खोल्नुपर्ने उनको भनाइका कारण आलोचित हुनु पुगेका छन्। ढुङ्गानाको अभिव्यक्ति राजनीतिक अपरिपक्वता भएको विशेषज्ञहरूको भनाइ छ। त्यस्तै विदेशमा रहेका नागरिकहरूलाई पनि मध्यावधिको अधिकार सुनिश्चितता हुनुपर्ने उनले उल्लेखमा जोड गरेका छन्। यी पासपोर्टलाई पनि भोटर कार्डको रूपमा मान्यता दिन सकिने उनको तर्क छ। पासपोर्टमा बायोमेट्रिक विवरण हुने भएकाले त्यसलाई भोटर कार्डको रूपमा मान्यता दिन सकिन्छ। अमेरिका जस्ता देशमा अभ्यास रहेको हुनाले त्यसमार्फत पनि मतदाता मेल इन भोटिङ प्रणाली अपनाउन पनि सकिने ढुङ्गानाले तर्क दिएका छन्। जेनजी विद्रोहपछि अभिव्यक्तिका कारण चर्चामा आएका परवेश दाहाल आन्दोलनको माग भएकाले निर्वाचन अगावै प्रत्यक्ष कार्यकारी निर्वाचनका लागि संविधान संशोधन हुनुपर्नेमा अडान देखिएका छन्। अन्तरिम सरकार नै विद्रोहको जगमा जन्मिएको संविधान संशोधनका लागि संसद आवश्यक नभएको उनले तर्क गर्दै आएका छन्। दाहालले एक अन्तर्वार्तामा भनेका थिए, राष्ट्रपतिले संविधान मानेको भए किन अहिलेको प्रधानमन्त्री नियुक्त गर्नुभयो? संविधान संशोधन।